हेलो, अब म चाहिँ जान आँट। हेलो हेलो हेलो,
रुँदा रुँदा आएको छु यतासम्म जान आँटेको।
किन? अब म इन्डिया जान आँट्दैछु, तर सुरुमा म जानुपर्छ भैरवा, भैरवाबाट गोरखपुर, गोरखपुरबाट ट्रेन चढेर म दिल्ली जान्छु। बाई बाई। अनि उहाँ चाहिँ मलाई पुऱ्याउनलाई। हामी अहिले छौँ डोरीमा, एकदम मैती देवीमा, एकदमै मिठो किमा नुडल्स सुप सहित खानलाई। अनि हाम्रो गम्भीर दा, हेलो। अनि हामी चाहिँ यहाँ खाजा खाएर रातको 8:30 बज्न आँट्यो। अब म नाचघर गएर त्यहाँ गाडी आउँछ हामीलाई लिन, मलाई लिन, अनि मलाई उहाँले नाचघर छोडिदिनुहुन्छ, अनि त्यसपछि म जान्छु। अनि ए बाई, के भन्नु छ?
केही छैन, राम्रोसँग गरेर आओस्, अल the best.
Thank you. म चाहिँ आइसकेको छु नाचघर। हामी यहाँ भेला भइ हुँदैछौँ अनि यहाँबाट जान्छौँ।
यो गाडी ननिस्किकन निस्किन पाउँदैन।
हामी बसिसकेको छौँ ट्याक्सीमा।
अनि ए ल ल ल साथी,
हेलो,
ल ल दिनु।
अनि आइसके। Hello Virendra sir, I'm good.
Hello, how are you? Very good night. Good morning.
Hi hi.
Madal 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 Madal
Wow, यतिको गाडीमा बस्यो भने चाहिँ खुसी हुन्छ कि क्या। अनि हामी जाँदैछौँ यो गाडीमा।
Madal बचाउ भने बजाउने मुला।
हेलो।
हाई, हेलो, खोइ प्रतिज्ञा कहाँ बसी?
म यहाँ छु अगाडि।
वाउ, यो मेरो सिट भनेपछि
ए सिट यो प्रतिज्ञा कहाँ छ? त्यो सिट मेरो। ल,
साथीहरू मादल
उयो
म चाहिँ कहाँ जाने होला
ल्याउ न।
झ्यालमा बसिसकेपछि कस्तै रहेछ।
त?
कसलाई?
बसौँ न पालै पालो, के भयो त?
के पछाडि बस्दिउँ म, झ्याल झ्यालमा बस्दिउँ।
जे होस् अब यतै नै छवटा सिट अरे केटीहरूको लागि।
तर म कोसँग बसौँ?
केटीहरू अगाडि।
केटीहरू अगाडि, ओके म यो बस्छु। अनि अहिले के गरौँ ल।
ल अलि म के गरौँ ल?
गएको यता।
हाई,
सुनिसा बजगाई
यस सर। के
एलिजा सम्भवको
देवराज,
अरू सबैको भयो होइन?
तपाईँ खोइ त। नेपाल रङ्ग महोत्सव की वीरेन्द्र हमाल की।
सबैले बुझ्ने बागमतीको रङ हेर कालो छ, यो सबैको रहरको सहर, यो सबै सपनाको सहर, यो सबैको रहरको सहर, यो सबै सपनाको सहर, यो हो काठमाडौँ, काठमाडौँ, काठमाडौँ सहर।
साथीहरू, अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ, डिनर टाइम 11 बजे। अब हामी ठ्याक्कै 11:02मा 11:05। एक्सक्युज मी सर, को बाटोबाट कलङ्कीबाट को चढो चढो हेर्नुहोस् न यस्तो मान्छे। खोइ सर बाटो छोड्नुहोस् न।
थोरै मान्छे चढायो।
ए के हो, ढोका खुल्दैन न।
बुद्धि हुनु पर्यो नि, बुद्धि हुनु पर्यो नि त।
उता खोइ धनी हौ। वाह,
वा, यतिको लागि तपाईँ अगाडि बस्नुभएको होला, बुद्धि भएर।
बुद्धि भयो।
अनि यहाँ चाहिँ अब हामी खाना खान्छौँ। खाना केटाहरू चाहिँ हिसाब मिलाउँदैछ। हामी चाहिँ हेभी डिनर गरेर आइसकेका छौँ। हामी चाहिँ डिनर गरेर आइसकेका छौँ। अब अहिले पो देखेँ कतिवटा पिम्पल आएको रहेछ भन्नु। अनि
डिनर अनि डेजर्टमा सप पाउ
डेजर्टमा चाहिँ सप पाउ त्यस्तो खालको भयो हाम्रो।
यस्तो भयो।
कोक थियो, 3 घुट्की खाएर ए अरूले खायो होला, ठिक छ। बेटा, ठुलो बेटा, अब जाडो भयो बेटा।
जाडो भइरहेछ बेटा।
बेटा बेटा छिटो गर बेटा, बेटीहरू आउन आँटेनन् फेरि। एउटा बेटी बेटा
प्रतिज्ञा बेटा।
हजुर
सुत बेटा, नाइटी लगाइसकेको छ।
हस्,
विदेश जाँदाखेरि पनि नाइटी लाएर जाने एक मात्र महिला बेटा।
कता हुनुहुन्छ? ए हजुर।
बेटाले नाइटी लाएर आएको छ, किनभने हामी नाइट बसमा छौँ, ट्रेन पनि नाइट हो। ठिक हो बेटा। Hello guys, good morning. ओइ गुड मर्निङ भन।
Hello, good morning.
Good morning.
Hello good morning भन।
अहिले चाहिँ हामी तातो पानी र चिया खानलाई गाडीबाट ओर्लिसकेको छौँ। बिहानको 6 बजिसकेको छ अहिले।
हामी दलदलेमा छौँ है अहिले ठ्याक्कै।
नवलपरासी होइन, नवलपरासीमा छौँ, सिजीको छेउ,
दलदले शाखा लेखाएको छ ब्याङ्कमा।
सिजीको छेउ नवलपरासीमा छौँ।
राज दाई
गाइज हामी चाहिँ कहाँ छौँ? सुनौलीदेखि 5 मिनट यता छौँ। अनि हामी चाहिँ 500 मिटर, 200 मिटर यता छौँ रे।
500 मिटर, 200 मिटर।
अनि हामी चाहिँ यहाँ अघि 11 बजे आइपुग्यौँ। अनि माम खायौँ, फ्रेस भयौँ। अनि फेरि अब उता गाडीमा सामानहरू लगेर हामी बोर्डरसम्म हिँडेर, सुनौलीको बोर्डरसम्म होइन, सुनौलीको बोर्डरसम्म हिँडेर अनि त्यहाँबाट हामी सुमो लिएर जान्छौँ गोरखपुरसम्म। त्यही हो अहिलेसम्मको अपडेटहरू। अब हामी जाँदैछौँ कता?
हामी हिजो काठमाडौँबाट यहाँ सुनौली आइपुग्यौँ, भैरवा सुनौली बोर्डरमा। अब त्यसपछि हामी गोरखपुर जान्छौँ। गोरखपुरबाट चाहिँ नि अनि हामी राति 11 बजे नयाँ दिल्लीको लागि ट्रेनमा हामी प्रवेश गर्छौँ।
जान्छौँ नाइट ट्रेनमा। अरुण आऊ, हाई। लगनको बेलामा हगन भनेर चाहिँ यिनीहरू जस्तोलाई भनिन्छ। आधी घन्टा भयो निस्केको गेटबाट, पालै पालो गेटबाट वासरुम छिर्ने केटाहरू यिनीहरू हुन्, यस्तो भनिन्छ। पछि बिहा जग्यो भने त्यसै गर्नु, अनि साइज छुट्छ तिमीहरूको।
उहाँ आशिष दाई, आशिष दाईलाई 1 घन्टा कुर्यो।
भेटिहाल्छ। लागि अघिदेखि कुरेको थियो।
जाम, let's go. हामी अब पर्सि हुने अब बिचहरू। अनि हामी चाहिँ यहाँ आएको होइन, बोर्डरमा यस्तो भिड छ, यस्तो भिड छ। हामी चाहिँ एउटा यो गाडी, म बस्ने गाडी चाहिँ उ त्यो, अनि अर्को उ त्यो गाडीमा उ त्यसमा हामीले सामान लोड गरेको छौँ। अनि यहाँ, अनि अब हामी बस्छौँ त्यहाँ तिनवटा गाडी। अब हामी चाहिँ लाग्यौँ गोरखपुरतिर।
ल
हामी चाहिँ यहाँ ग्यास हाल्ने ठाउँमा आइपुगेका छौँ। सबैजनाले ओर्लिनु पर्ने रहेछ, किनभने के हुन्छ होला है
ग्यास हाल्नुपर्छ।
Sometime it's last.
दाइको हिँड्ने आउनु। अनि त्यही हो कुरो। हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइसकेको छौँ, तर हाम्रो दुइटा गाडी कता हरायो हरायो, अब नेटवर्क पनि छैन, हामी हरायौँ। यस्तो छ ठाउँ चाहिँ छैन, दुइटा गाडी नै छैन, कहाँ रोक्छ रोक। अब एकैचोटि गोरखपुर पुगेर भेट हुन्छ होला। अहिलेसम्म चाहिँ यस्तो छ
अमेरिकन मान्छेले कसरी लिन्छ मेरो युनिट।
ढाबा। अब चाहिँ हाम्रो गोरखपुर नपुग्दैखेरि झगडा परिसकेको छ। Vlog number 1।
के भयो भन?
अब चाहिँ हाम्रो झगडा परिसकेको छ गोरखपुर नपुग्दैखेरि, कहाँ को कहाँ बस्ने भनेर, कसले अगाडि बस्ने भनेर।
म चाहिँ अगाडि बस्ने है।
अनि अब हामीले के निर्णय गर्यौँ भने गोला प्रथा गर्ने। 7वटा सिट छ, 1 2 3 4 5 6 7, जसलाई जे पर्छ त्यसमा बस्न तयार भइसकिएको छ। त्यही भएर हाम्रो राज दाई चाहिँ कपी र कलम लिन जानुभएको छ, जसलाई जे पर्छ त्यही। नत्र झगडा पऱ्यो हाम्रो। हेर्नुहोस् त, दिल्ली नपुग्दै गोरखपुर 1.5 घन्टाको बाटोमा झगडा परिसक्यो हाम्रो गाडीवालाको चाहिँ। अरू दुईवटा गाडी हामीबाट हराइसकेको छ।
ड्राइभर दाइले
आइसकेको छ कागज, अब त्यहाँ लेख्नु, त्यहाँ सेम सेम लेख्नु है, त्यहाँ सेम सेम त्यहाँ झुकेर त्यहाँ आफू चाहिँ एकमा यसो कुच्याउनु होला नि फेरि त्यहाँ।
पहिला बनाऊ। कहाँ पुग्छ तिमीलाई?
जेल गरेर नि बनाउनु दिनुपर्ने क्या।
हेर्नुहोस् त हामी
यसो सबैले आँखा चिम्लिनु पर्छ है त्यो बाँड्ने बेलामा। राजधानी लास्टमा
ए यसो गर्दा एउटा यस्तो राखेको थिएँ कि
अँ त्यस्तो छ।
राजदाइले यहाँ झेल गर्नुहुन्छ जस्तो छ आफू अगाडि बस्नु।
होइन त, एक एक दुई दुई तिन तिन लेख्नु, एउटा एक लेख्नु अनि दुई दुई लेख्नु, तिन तिन लेख्नु, दुईमा जो बस्दा मिलेर बसिहाल्छ।
ए पर्छ पर्छ, कहाँ मिल्छ अहिले?
होइन कि दुई दुई भनेको सिट तिन तिनमा
यहाँ भ्लगरको फाइट गर्नु आँट्यो।
एक होइन, एक भनेको फर्स्ट, दुई भनेको त्यो ढल्काउने सिट, तिन भनेको बिचको, चार भनेको कुनाको झ्यालको, 5 6 7 त्यसरी नै है।
2A लेखा।
कस्तो 2A र 2B हो, 1 2 3 4 5 6 7।
त्यो के त्यो लगातारै बस्छ, तिन बिचमा पऱ्यो कि चार उतापट्टि झ्याल्न पऱ्यो।
गन्दै आउँदाखेरि जे पर्छ पर्छ साइकल। एक पर्दै हुन्थ्यो आफूलाई।
म चाहिँ ओके टाइपको।
प्रतिज्ञालाई कति नम्बर पर्छ जस्तो लाग्छ?
पापड कसले खान आँटेको?
चारवटा कति ल्याएको मैले, चारवटा मेरो भाषा बुझेको जस्तो
बाबु
आशिषलाई कति नम्बर बस्नु मन लाग्छ?
छ।
मलाई त
पापड तारिदिनु भनेको मैले।
मलाई त गोरखपुर मात्रै पुग्न मन लाग्यो।
हेर्नुहोस् त, यस्ता ठुल्ठुला मान्छे चढेका छौँ हामी, सिटमा को बस्ने भनेर झगडा परेर यहाँ। ल
बोल्नु मान्छे।
गाडीमा ज्ञानी भएर बसिरहेको होला नि हाम्रो गाडीमा ल्याए।
त्यो पिकअपमा बोलेर पनि बसिहाल्छ।
त्यस्तो अप्ठ्यारो। हाम्रो गाडी फेरि सबैभन्दा सजिलो र पनि यस्तो छ।
सजिलो चाहिँ हाम्रै गाडी छ
सुविधा पाउँदाखेरि मान्छेलाई यस्तो हुन्छ भनेको यही हो।
अनि अरू गाडीमा चाहिँ
अरू गाडी यस्तो अप्ठ्यारो छ, चुप लाएर आइरहन् हाम्रो।
7जना
ल यहाँ उछर्नु।
डर चाहिँ लाग्यो।
उफ्रेर लिने बस्ने
एउटा
ल
भनेर
तारौँ के बुढो एउटा
ल म तान्छु।
एक तपाईँले चेपाइ हुनसक्छ नि।
च्यापानी।
छैन, ल ल ल ल्याउनु, ल ल छोप्नु।
यो चाहिँ हाम्रो सिटमा डिस्कसन भयो।
लास्टमा सबैले एकैचोटि खोल्ने है त,
ल ल
खोल्न चाहिँ एकैचोटि खोल्ने।
ल, मेरो आएको छ एउटा, के आयो थाहा छैन। अरुणा लास्टमा खोल्ने है,
एउटा हो नि।
हेर्नुहोस् त,
लास्ट जुन पऱ्यो परेन।
कुन पर्यो लास्टमा नबस्ने भनेको त।
धेरै छैन नि,
ए दुइटा दुइटा लिए मैले, दुइटा लिए।
के पर्यो होला त मलाई?
उनकै सिट बस्नुपर्छ नि फेरि त्यसले।
के पर्यो होला त, हेर्नु न त अब।
अब के
हेर्ने,
मेरो हेर्नु।
ल ल ल ल,
खोलौँ ल, खोलौँ।
होइन त
छैन, अब हेर्ने।
1 1 1।
2 1 1
सात
6
1 1 1
सिक्स भनेको कति हो?
मात्रै।
1 1। एक पर्यो मलाई, एक पर्यो।
किन कति पऱ्यो? 5 6 7।
तपाईँलाई कति पर्यो? म त एकमा। गोला प्रथा गरे पनि म अगाडि बस्नु पाउने भए।
लास्टमा सातमा
कसैले माइन्ड गर्नु पर्दैन है अब।
सातमा।
हामी लास्टमा बस्ने चाहिँ आशिष दाई अनि म।
होइन, तपाईँ तिमी कान्छा
5 6 7 यो बिचमा यो तिनवटा बिचमा
बल्ल ऊ माइन्ड नगर्ने चाहिँ बिचमा परेछ कि
बिचमा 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 फर्स्ट
फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ
प्रतिकारको 7 नम्बर हामी।
एकमा।
अनि सिक्स चाहिँ मै आफै, सेभेन।
सब खुसी छ नि यो चिट्ठामा होइन? खुसी हो नि होइन? अब हामी झगडा नगरिकन गोला खोल्छौँ होइन?
एकदम
एकचोटि फेरि गर्नुपर्ने है।
किन
मलाई चाहिँ एकदमै के भन्छ नि त्यो
Best of three, best of three.
दुःखद घटना भयो।
न्याय नभएको भएर प्रतिज्ञाले 2 नम्बर दिएँ साथी मेरोसँग।
ल ल ल, तर यसमा हामीलाई केही छैन नि, फेरि छैन नि, खुसी खुसी हो नि। म एक नम्बरमा जाउँ न त होइन?
प्रतिज्ञालाई मसँग बस्नु मन लाग्छ।
भाग्यमानी के जाति कमाएर
पुरा फेरि यता रहेछ।
पकौडा आइसक्यो प्याजको र उयो खोर्सानी। खोइ दाइ, खोर्सानी साँड पर्छ। पापड हामीले खाइसक्यौँ। खोर्सानी हौ कान्छो।
पिरो नहुने हो र। ल
यो चाहिँ हो खोर्सानीको पकौडा, खोर्सानी तारेको पकौडा जस्तो
इन्डिया आएर नि यस्तो
पिरो छैन।
खाने हो।
यहाँनिर खुर्सानीको पकौडा
अब यो चाहिँ काउलीफ्लावरको फुलकोपीको पकौडा, यो भित्र फुलकोपी छ।
ए बाहिर यसो ढाक्दै मात्रै
दामी छ,
मिठो,
एकदम एन्टी लाइट परेर
बाहिरको लेयर पनि मिठो छ, भित्र पनि मिठो छ।
मिठै छ, ठिकै छ, तर प्याजी जस्तो छैन।
ओके। प्याजी हुन्छ अझै आउने अरे एक प्लेट
अरू गाडीमा पठाइदिनु, तिमीहरूलाई मायाले ल्याइदिएको अरू।
भनेर आउने हिन्दीमा भाषा त भन्नु नै नहीं चाहिए।
साथीहरू, सानका साथ एक नम्बरमा म परेको भएर सानका साथ गाडी चढ्दैछु म।
जान्छौँ।
खोइ ढोका खोल्नुहोस्। Thank you guys, thank you.
1 number, 7 number, 7 जाता।
7 number छिर, 7 नम्बर,
अब चाहिँ हाम्रो अघिको प्लान अनुसार
7 नम्बर छिर्यो।
अभागी
6 नम्बर छिर, 6 नम्बर छिरी।
मैले गर्दा षड्यन्त्र भएको थियो, तर लास्टमा गएर
राम्रो लास्टमा म जहाँ थिएँ त्यहीँ आइपुगेँ यार।
5 नम्बर छिर, 5 नम्बर छिर।
अब
म त पठाउमा आएको
4 नम्बर छिर।
पछि शहीदबाट अलिकति
4 नम्बर चाहिँ लास्टको सिटमा थियो, अगाडि आयो, उसले चाहिँ जितेकै हो यो युद्ध।
बचेर
म पछि जितेको युद्ध उसैले हो।
तालीले स्वागत गरेर
ताली। 3 नम्बर आऊ,
यस।
3 नम्बर।
ल हेरी
तर खासमा राजा अगाडि बस्नुपर्ने हो, नैतिकताको आधारमा पनि छोड्नुपर्ने यार।
मलाई
अब हेर्नुहोस् त।
नैतिकता आधारमा हो।
राजा you deserve दाइ अगाडि यार।
हो अब
ठिकै छ, एक्सपिरियन्स गरौँ।
अघि नै बुझ्नुपर्ने, लास्टमा गइसकेपछि बल्ल चेत खोल्यो।
यत्तिकै भए पनि खुसी छु म अहिले।
ल 2 नम्बर, 1 नम्बर, अनि
तर सब मैले त सबै सिटको एक्सपिरियन्स
कसको पर्ने?
यहाँ छ 0 नम्बर आइपुग्नु भएको छैन, ट्याब हेरेर बसिराख्नु भएको छ दाजु।
टिकट आयो।
ए
पठाउ सठाउ हानिदिउँ क्या।
उहाँ इन्ड्राइभ गरेर जाउँ हामी त।
त्यो बुढाले आधी कमिसन हाने जस्तो लाग्छ हाम्रै।
मलाई पनि त्यस्तै लागिरहेछ। गाइज हामी इन्डिया छिर्न पाएको छैन, ठग्यो परिसक्यौँ।
पकौडा अरे 4 पिस कि 4 प्लेटको 100 रुपिस, पापडको चाहिँ 70 रहेछ।
2 नम्बर सिटमा
2 नम्बर।
हेर्नुहोस् न, हामी कुरेको कुरै छौँ। चिट्ठामा त उसलाई पनि राख्नु पर्थ्यो कि आउँदैन त यार। गाइज हामी आइपुग्यौँ ट्रेन स्टेसन, अब हामी निस्किन्छौँ। हामी चाहिँ यता आयौँ। है कस्तो विरक्त लाग्दो।
त्यहाँभित्र यतापट्टि पुरा
आइ त पुग्यौँ हामी, तर गोरखपुर।
पाराले गोरखपुर आइपुग्यो। यस्तो क्राउड छ अनि त्यहाँ त्यस्तो छ। झाँसी भोपाल कहीँ जानु छ भने खिचिसक्छ। यो चाहिँ हो सामान बोक्ने रेल। यो चाहिँ हो महाराणा प्रताप चौराहा। हामी घुम्दैछौँ।
अहिले चाहिँ हामी खाँदैछौँ। सबजना खानुहुँदैछ।
यहाँ हेर्नुहोस् त, नेपालमा कतिवटा अवार्ड पाएको अरे? बेस्ट एक्टरको अवार्ड कतिवटा पाएको? कतिवटा बेस्ट एक्टरको अवार्ड पाएको अरे?
भुँडी देखियो।
आमा 45, 46, 47, 48मा बेस्ट एक्टरको अवार्ड पाएको मान्छे यहाँ हेर्नुहोस्
यो भनेको जिन्दगीमा पाइँदैन क्या नानु, यो भनेको मस्ती हो रे,
है। मस्ती, वाउ।
मौलाना मस्त।
यो चाहिँ हामी अहिले स्टेसनमा छौँ। खासमा हाम्रो चाहिँ भित्र बस्न मिल्छ। यस्तो हो, उताभित्र बसेको छौँ हामी चाहिँ। यहाँ सरलाई चाहिँ रमाइलो लागेर यहाँ बस्नु भएको। यसरी कुर्दा कुर्दै उहाँहरू ठाडै निदाउनु भएको छ। कतिखेर मोबाइल झर्छ त्यसको प्रतीक्षामा छौँ हामी।
माया चाहिँ गर्छ है प्रकाशले त्यो भने।
एक्टिङ अलि मिलेन,
मोबाइल भित्र हाल्नु
निदाको चेक गरेको।
धम्मनी दी झन्डै।
मोबाइलभित्र हाल है।
एक बगल में रोटियां, एक बगल में नींद होगी, एक बगल में लोरियां।
हम चाँद से थाकेर गलित भइसक्यो। रातिको 10:30 हुन आँट्यो। हामी ट्रेन कुरेको कुरै छौँ। हामी यहाँबाट हाम्रो स्टेसनतिर जान आँटेको। यहाँ हेर्नुहोस् त कस्तो छ हाट बजार जस्तो। हामी त्यहाँभित्र बसेको थियौँ। यस्तो छ। Oh my God. अब हाम्रो आउन आँट्यो। अब यसमै हामी जान्छौँ रातिको 1 बजे। यही हो कि भनेर बस्नु परेको छ। गाइज म त कहाँ बसेँ, टाउको टोकिरहेको छ। केटाहरू तल तल ट्रेनभित्र। साथीहरू काम गरौँ जुम। मेरो चाहिँ यहाँ छ बेड। गाइज उनीहरू यसरी बसे, प्रतिज्ञा त्यहाँ बसी, म यहाँ बसेँ, मेरो मिलाउँदैछु। हामी चाहिँ 3 तला माथि छौँ, केटाहरू तल तल छन्। टपमा प्रतिज्ञा त्यहाँ अनि तल तल केटाहरू त्यहाँनिर पनि।
यसरी हो।
अनि त्यही भएर आज राति भइसक्यो 1 बज्न आँट्यो रातिको। भर्खर हामीले सामान मिलायौँ। अब हामी भोलि उज्यालोमा खिच्छौँ।
बेटा सुभाष बेटाको ब्याग लगेर सर्ने
अनि मेरो त यो टाउको सिधा गरेरै मिलेखेरि यतिको यतिकै छु।
जान्छ सुभाष बेटै
तर हामीले माथि किन रोजेको भन्दाखेरि बिहान उठेर बस्नु दिनु पर्दैन नि त, सुतिराख्न पाइन्छ, त्यही भएर दिमाग लगाएको।
त्यो ब्याग लिएर चाहिँ ओछ्याउनु पर्ने
तर अहिले बिजोग भइसक्यो।
छन्न
झारमा
डबल टिप किन चाहियो?
सन्नास दिने स्टेपलर भयो नि हुन्छ दादा।
तिमी लाऊ, तिमी
1:18 भयो। टोइलेट गएर आएर सुत्दाखेरि झन् कति बज्छ।
बिहान 5 बज्छ, अब बिस्तारै अब हामी दिल्ली पुग्ने बेला हुन्छ।
यो ओछ्याउँदा ओर्दा ओर्दा सुत्दा दिल्ली पुगेर झर्ने बेला ठ्याक्क हुन्छ, अर्को आएर सुत्छ। अनि
हेलो,
साथीहरू अरूलाई डिस्टर्ब हुन्छ, सुत आरामले रेस्ट गर।
हजुर। अनि बस्नु बल्ल त ओछ्यान लाउँदैछु।
होइन होइन, बाँध्ने सन्ने काम नगर्नु।
फोहोरी सर,
म त फ्रेस पनि भएर आएँ,
तपाईँ त धम्मनी अर्पणै गरिसक्नु भयो नि।
टोइलेटमा चाहिँ यस्तो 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 गरेर बसेर आएको म फ्रेस
हो र? एकचोटि जानुपर्छ हामी यार।
जाउँ न त हामी पनि।
हो।
राजु दाइ के छ?
चिसो ओढ्ने चिसो पऱ्यो, अर्कोले जानु।
मैले पनि फाटेको नि।
सबै चिसा छन् दाइ।
मेरो नि ओढ्ने चिसो थियो। गुड मर्निङ गाइस, हामी चाहिँ बिउजिसक्यौँ, बिहान बाहिर उज्यालो पनि भइसक्यो।
8 बजी बज्न कति बजी पुगिन्छ होला यार?
अब हामी चाहिँ एक एकवटा सानो सानो टावेल चाहिँ ट्रेनको पनि चिनो लगाउँ भनेर मलाई सबैले आफ्नो ब्यागमा आफू कसैले हालेर मलाई हाल्न लगाए, मलाई चोर बनायो। हामी रेडी भइसकेका छौँ।
कसले हाल्यो टावेल? तिमीले हालेको? यस्तो काम नगर त।
मैले हालिदिएको मात्र सबैको। हजुर
कृपया चेक गर्न सक्नुहुन्छ है।
त्यसले पनि हाल्न लगाएको
मैले नै अर्पण गरेको छैन।
सबले त्यस्तो हो। हामीले घर पुऱ्याउन सफल भयौँ भने हामी भन्छौँ, सफल भएनौँ। गेटमा सोध्यो भने ए झुके छ भनेर सबले झिक्ने भनेका छन्। फेरि हाम्रो यो बट्टा के अरे, हाम्रो यो डिब्बा, यो डब्बाको मान्छेले मात्रै हो नि, अरूलाई चाल छैन होला कि अरूले तन्नाएर ब्ल्याङ्केट पनि हाले।
मैले त राखेँ हाम्रो मास्टर प्लान।
हामीले चाहिँ सानो सानो टावेल मात्र गऱ्यौँ, अरूले चाहिँ ब्ल्याङ्केटै हाल्ने कि थाहा छैन।
अब त टावेलले के
हाम्रो चाहिँ यति मात्रै हो।
हामी मास्टर भनेको मास्टर गरेको
त्यस्ता पनि हुनसक्छ होइन। त्यो सब हामी आउन पुग्न आँट्यौँ। हामी चाहिँ आइसकेको छौँ यहाँ, ल्यान्ड भइसक्यो भने ओर्लिसक्यौँ ट्रेनबाट। हामीलाई लिन चाहिँ गाडी आइसकेको छ। कस्तो गर्मी छ,
सकिन्न होला अब।
अब चाहिँ सकिन्न, बाँचिन्न होला नि, गर्मी छ।
सकिन्न।
हामी सबैलाई जाडोको लुगा लाउनु भन्नुभएको थियो। ह्याप छ यहाँ, ह्याप
हुन्छ
राम्रो छ। गाइज हामी चाहिँ होटल आइपुग्यौँ। हाम्रो बस्ने होटल चाहिँ यही हो। हेलो गाइज, गुड मर्निङ। हामी छौँ न्यू दिल्लीमा। लड्की आउनुहुन्छ एकजना, अनि यो चाहिँ हाम्रो रुम हो। अनि त्यसपछि यहाँ अर्को लड्की हुनुहुन्छ। अनि हामीले भुइँमा पनि ओछ्यान लगाएको छौँ। अनि त्यसपछि अब हामी चाहिँ फ्रेस भएर, हिजो यस्तो थाकेको थियो, यस्तो थाकेको थियो कि हामीले के गर्ने स्थितिमै थिएनौँ।
तर थकाइको पनि अन्तिम बिन्दुमा पुगेका थिए।
थकाइ लागेर पनि थकाइ लाग्छ नि, थकाइको थकाइ थियो हामीमा। अनि हामी सुत्यौँ झ्याप्प ढाबामा गएर, ढाबा पनि नभेटेर गएर खाएर सुत्यौँ। ढाबामा गएर खाएर अनि त्यसपछि अहिले हामी उठेर फ्रेस भएर फेरि एनर्जी लिएर उठिसकेका छौँ। अब हामी जान्छौँ ब्रेकफास्ट गर्न। अनि त्यसपछि चाहिँ हामी एनएसटी जान्छौँ। 10 बजी हामीलाई गाडी लिन आउँछ, ढिलो हुन आँटिसकेको छ, त्यही भएर हामी निस्क्यौँ। Okay bye.
Sorry.
अब हामी चाहिँ ब्रेकफास्ट लिँदैछौँ। साथीहरू कतिले खाइसक्नुभयो, कतिले खानुभएको छैन। हामी चाहिँ ढिलो ढिलो भयौँ, हामीलाई रेस्ट पुगेको थिएन सुतेर, त्यही भएर अब हामी फ्रुट्स खान्छौँ। हेरौँ के के खान्छौँ।
कहाँबाट सुरु गरेको?
म त त्यहाँबाट सुरु गरेँ, उहाँ त जे जे मन पर्छ त्यही हाल्छ। यताबाट पाइनएप्पल हाल्छ। अनि हेर्नुहोस् इन्डियाको सेतो अन्डा ट्राई गर्ने हो विश्वास,
ट्राई,
यो ट्राई हाल्ने। यो के चाहिँ रहेछ है?
तर अलिकति राम्रोसँग पाकेको छैन, तर ट्राई चाहिँ गर्दा
नो ट्राई। यो के खानु अब?
त्यो पुलाउ त्यो चामल पनि मिठो छ,
यो के हो?
मिठो छ त्यो पनि। त्यो बलमा हाल्नु न।
ए बल्यो अरे।
ए 5 128 बोलते हैं ना, 5 GB RAM और एक्स्ट्रा एक्सटर्नल 128।
ये क्या है? ये है डोसा। ये कैसा होता है?
ये इडली है, इडली डोसा,
मीठा होता है? इडली है ये? सॉरी सर, ये इडली है।
इडली डोसा।
ये राइस का है, इडली। ये बहुत धेरै होगा यार, क्या
Next time, another time. अब बाद में आके खाइए ना, एक ही बार।
होइन ये टेस्ट करना है। हाँ ठीक है, बाद में खाएंगे, ठीक है। ये नहीं खाएंगे, आओ अब हम बैठेंगे।
ब्लगर साथीहरू आउँ, अगाडि भ्लगर साथीहरू आउँ, भ्लगरहरूले बनाऊ।
वाह, फाइनली
ढोकामा छौँ।
आइपुग्यो हामी। हेलो गाइस, हामी चाहिँ अब मेट्रो चढ्न आँटेको। हम मेट्रो चढ्ने जा रहे हैं, टिकट लेने आए हैं हम।
हम अंडरग्राउंड आए हैं।
हामी चांदनी चौक जाएंगे एंड वो सरोजनी
चांदनी चौक चाइना तो नहीं जाएंगे, चांदनी चौक ही जाएंगे।
यहाँ टिकट लिइराख्नु भएको छ भने हामी यहाँबाट मेट्रो चढ्न जाने रहेछौँ। अन्डरग्राउन्डमा छौँ अहिले, केटाहरू आउँदैछ। मेट्रो आयो, कचौरी हो यो चाहिँ, जुन हामी ट्राई गर्न जाँदैछौँ।
राज कचौरी।
हेलो गाइज, यस्तो थकित यस्तो थकित भएको छौँ। रातिको 12 बज्न आँट्यो, भर्खर एनएसटीबाट निस्केको हामी यहाँ आइपुग्यौँ। आउनलाई 1.5 घन्टा लाग्दो रहेछ। यहाँ अलिअलि सामान पनि किन्यौँ दिउँसो। अनि त्यसपछि 8 बजीदेखि नाटक हेऱ्यौँ। अनि लगभग 2 घन्टा कति मिनटको रहेछ नाटक, 10 बजेर कति मिनट, 4 मिनट जति गएको थियो। अनि खाना खाएर आयौँ। हाम्रो अझै एक दुईजना साथीहरू चाहिँ भोलि हाम्रो सो अनि नाटकको लागि सेटहरू बनाउनलाई, लाइटहरू मिलाउनलाई बस्नु भएको छ, सर वीरेन्द्र सर अनि अरू अरू हाम्रो। अनि त्यही भएर हामी चाहिँ आयौँ भर्खर। घाँटी जान आँटिसक्यो, दुख्न आँटिसक्यो, यस्तो थकाइ लाग्यो, यस्तो थकाइ लागेको छ, बिजोग भएको छ। अनि आज चाहिँ हाम्रो रुम ए अनि अघि मैले बिहान दिउँसो हाम्रो होटल चेन्ज हुन आँट्यो भनेर पठाएको थिएँ नि, ए खिचेको थिएँ नि, त्यो चाहिँ चेन्ज भएन। रुम चाहिँ चेन्ज गरेर आज चाहिँ हामी दुईजना छौँ। हेलो। ए के देख्यो, कमेन्ट देख्यो कुरा। Hello guys, good morning. आज चाहिँ हाम्रो सो खालि यो देखिन्छ हेर्न मान्छे।
टोइलेट।
आज चाहिँ हाम्रो सो अनि हामी रेडी भएर फ्रेस भएर निस्किन आँटिसकेको छौँ। हिजो राति त्यति ढिलो आएर पनि हामी चङ्गा छौँ, गाडी जान आँटिसकेको छौँ। भरे कसरी सो गर्ने थाहा छैन।
अनि हाम्रो सामान यो चाहिँ
हाम्रो कस्टमरहरू चाहिँ हामीले बोकेर हिँड्न आँटिसकेको छौँ। यहाँ बहिनीले चाहिँ आफ्नो एकदम हिसाब किताब एकदम उसले आफ्नो जीवनी लेख्दै थिइन्, कुन दिन किताब छाप्छिन्, उसले छाप्छिन्, हाम्रो पनि काहीँ न काहीँ नाम हुन्छ होला, किनभने दिल्लीसँग आइएको छ।
हिसाब किताब गर्दै चाहिँ छापिन भने हाम्रो पनि नाम आउँछ।
त्यो दिल्लीको यात्रामा हाम्रो पनि काहीँ नाम लेख्ने कि भन्ने आशा छ। यिनको किताबबाट पनि हामीलाई एकदम चम्किने रहर छ।
So okay, see you.
अब हामी चाहिँ निस्किन आँटेको छौँ। टाढा पारा यहाँ चाहिँ सबै स्टल लागेको छ, खुल्दैछ स्टलहरू हो फेस्टिभलमा। यतिको फोटोहरू खिच्दैछन् केटाहरू। प्रकाशलाई त एनएसटीले पहिल्यै चिनेको रहेछ त।
अनि उसको फोटो, उसको मूर्ति बनाएको।
म खाना म ड्राई फुड अरे, मुखालाई फुड अरे। अहिले चाहिँ हामी मेसमा खाना खाइरहेको छौँ। अहिले हामी एनएसटीको लाइब्रेरीमा छौँ, बुक सपमा। यहाँ चाहिँ हामीले सामानहरू लियौँ,
बुक त मैले किनेको छु।
हुडी लियौँ, यस्तो हुडी खै देखाउ त आशिष, यस्तो यस्तो हुडी किन्यौँ भने,
बुक निकाल। एमपी सिलेबस के
अनि यो बुक किन्यौँ, हामीले सपिङ गऱ्यौँ। के अरे है,
एक्टिङ धुरन्धर
यति पढेपछि एक्टिङ हेर यति आउँछ, अब रोक्न गाह्रो हुन्छ फेरि।
नेपालको फिल्म अब डिरेक्टरले हेर्दा भइगयो त, फिल्म डिरेक्टरले अनुहारले हेर्दा भइगयो त मुख। के चाहियो होइन?
हामीले पढिसकेको छौँ होइन, खतरा खतरा
अझ अनि त्यसपछि यसमा खानुपर्छ
एक्टिङ आयो भइसक्यो,
एक्टिङमा सक्सेस भइसकेपछि
भइसकेपछि यसमा पार्टी, यसमा पार्टी यसमा गर्ने हो।
नत्र खान मिल्दैन।
त्योभन्दा अगाडि चाहिँ तातो पानी खाने है दाइ, बुझ्नु नि त।
नितान्त तातो पानी।
ल हामीले एउटा रन थ्रु गरिसकेको छौँ। अब चाहिँ हाम्रो 8 बजी सो छ।
सो यहाँ चाहिँ एकजना भाइ
अनि हामीले यहाँ स्टलमा आएर बिरयानी खान आँट्दैछौँ।
माटो माटोकै बसिरहेको छ खानुको लागि।
यो स्टाइलमा खाँदै हुनुहुन्छ।
भुइँमै बसेर खान थाल्यो यस्तो सारा सहरको अगाडि, सारा दुनियाँको अगाडि।
अनि हामी खाएर हतार हतार अब रेडी हुन जान्छौँ।
यसरी हेर्नुहोस् त।
यस्तो छ माहौल चाहिँ, बिहानको माहौल अहिले यस्तो भएको छ। बेलुका राति चाहिँ यहाँ यस्तो माहौल हुँदो रहेछ। यो एनएसटी भित्रै हो। यहाँ हेर्नुहोस् यी बालकलाई। 7:30 हुन आँटिसक्यो। 7:45मा सेकेन्ड बेल बज्छ अरे। अनि त्यसपछि 8 बजीदेखि हाम्रो ड्रामा सुरु हुन्छ, ठ्याक्कै टाइममा हुन्छ। हामी सबैजना केटीहरू रेडी भइरहेको छौँ लगभग लगभग। अब मेरो यही ट्याटु छोप्नु बाँकी हो, त्यति हो। गाइज हाम्रो चाहिँ सो सकिसकेको छ। आमामा हामी यहाँ भावुक भइसक्यौँ।
कहाँ चाहिँ हाल्नु रातो गालाहरू यस्तो।
आरोहण थिएटर ग्रुप हामीले
ए हामी ग्रुप फोटो खिचौँ है।
हाम्रो सो सकिसक्यो फाइनली।
हाम्रो नाटक चाहिँ सकिसक्यो। तर के भन्नु, किन भन्नु?
हाम्रो चाहिँ नाटक सकियो अरे। अब हामी छुट्न आँट्दैछौँ रातिको 11 बजी। गाइज यही अभिमञ्चमा हाम्रो नाटक भर्खर सकिएको हो। अहिले 11 बजिसकेको छ। अनि हाम्रो केटाहरू चाहिँ यहाँ ब्याटिङ गर्दैछन् भने यता विश्वास बलिङ गर्दैछन्। हेर्नुहोस् यिनीहरूको, ओ छक्का छक्का बेटा।
यही हलमा हामीले गरेको हो। अनि अहिले रातिको 11 बजेको छ। हामी सो सक्यो अरे, लन्च सरी डिनर गरियो अरे। अब हाम्रो गाडी आउँदैछ। अब हामी होटल पुग्दाखेरि त्यस्तै एक त बज्छ, एक बज्छ, किनभने जामसाम हुन्छ राति पनि यहाँ।
बच्चा एक बच्चा।
त्यही अब हामी जान टिम। गाइज रातिको 12 बजे हामी रोडमा गाडी कुरिरहेको छौँ यसरी।
तर आज हामी पुलौकित छौँ है।
आज हामीले सो राम्रो गरेका छौँ। सडक सुनसान भइसकेको छ। यो चाहिँ अलिक भित्री बाटो भएको भएर अहिले चाहिँ हामी मन्डी एनएसडी चाहिँ बाहिर छौँ।
एनएसडीको बाहिर छ
मन्डी हाउस भन्छ यो ठाउँलाई।
मन्डी हाउस।
एनएसडीको बाहिर हामी गाडी कुरिरहेको छौँ।
हामीले सबै कस्ट्युमहरू दुई झोला छ हामी सबैको।
प्याक गरेर लिएर यसरी हिँड्दैछौँ। सरले बोलेको सुन्नुभयो। अनि गाडी चाहिँ कहाँ जाममा परेको भएर हामी कुरिरहेको। यति राति पनि जाम हुन्छ हेर्नु न। हामी डौलत भाइ टेन्सन नभइसक्नु, हामी बाहिर भयौँ भनेर डौलत भएर टेन्सन भइसक्यो। 12 बजे भूत आउँछ भन्छन्, हामी चाहिँ 12 बजे छिटो, त्यही पनि छिटो यहाँ आइपुग्यौँ। हेलो गाइज, हामी चाहिँ फेरि पनि गाडीमा चढिसकेको छौँ। होटल गाडी, होटल गाडी बाइक जिन्दगीमा अरू केही पनि भएको छैन। उहाँ हेर्नुहोस् त
आमामामा, कौन है ये?
यो बालकलाई, यहाँ हेर्नुहोस् अर्को ठुलो बालक हाम्रो कस्तो हुनुहुन्छ। तोम बाबु, तोम बाबु, तिम्रो क्लिप यहाँ छ।
मैंने चश्मा लगाउँदैन म यहाँ।
तोम बाबु नयाँ स्कर्ट लगाएर कता घुम्न आएको ल?
मलाई
वाउ।
सेन्डर हो किन सेरिटो र?
अब इसके बाद हम गाइज हामी चाहिँ लाल किल्ला आइसकेका छौँ। लाल किल्ला चाहिँ यस्तो रहेछ बाहिरबाट हेर्दा। धेरै थाकेर बोल्ने तागत शुद्ध छैन।
त्यही गरेर पनि जाउँ।
यो चाहिँ लाल किल्ला रे, उतो पुवाल पुवालबाट पहिला गोली हान्थ्यो अरे। ए होइन गुरु, क्यानन हान्थ्यो अरे।
क्यानन क्यानन
म त भित्र होला भनेको यति नै पो रहेछ हेर्ने कुरा।
भित्र छ नलगेका हुन् कि?
ए छ लिडरको।
को लिडर? दादा जाऊ। भित्र त के जान्छ?
अब हामी फेरि एनएसटी आइसकेको छौँ अनि हामी यहाँ लन्च गर्न आँट्दैछौँ। हामीलाई चाहिँ खानाको लागि भन्नुभएको छ। अब चाहिँ हामी आइपुग्यौँ इन्डिया गेटमा।
इन्डिया गेट पनि यो पनि दुइटै दामी फ्रेममा आउँछ गएर खिच्यो भने।
यो चाहिँ हो इन्डिया गेट।
किधर जा रहे हो आप?
मैं जा रही हूँ इंडिया गेट पे। डिजिटल श्रद्धाञ्जली के हो यो भनेको, कसैले बुझाइदिनु पर्यो।
यो भनेको आफ्नो जो मान्छे मर्छ त्यसको चाहिँ फ्यामिली चाहिने गर्ने त होला नि।
ए यस्तो होला के, पैसा तिरेर त्यहाँ हालिदिने होला फोटो।
हालिदिनु हजुर।
My God. Subhash Chandra बोसको मूर्ति
स्मारक मुख्य।
स्मारक। अनि यो इन्डिया गेट। यस्तो भिड छ, यस्तो भिड छ, त्यहाँ जाने आँटे आएन आमै।
त्यहाँको अनि त्यहीँ हराइले जस्तो है।
हो भइसक्यो।
यहाँ हामी इन्डिया गेटमा छौँ। इन्डियाको लगभग लगभग आधी पपुलेसन यतै छन् जस्तो छ। यहाँ यिनीहरू चाहिँ के कारणले झुक्केछन् भन्दा यो बोर्डरको गेट हो, यहाँबाट छिरेन अमेरिका जानु पाइन्छ भनेर सब लाइन लगाछन्।
प्रतिज्ञाको जतिको एक्सप्रेसन देऊ त अब।
एक्सप्रेसन दियो इन्डिया गेट पे शाहरुख खानवाला पोज थियो बेटा भइगयो।
वाह,
ए ल म फोटो खिचिदिन्छु, त्यसरी बस्नु।
बिमार शाहरुख खान वाला नहीं, एक्साइटेड शाहरुख खान वाला।
शाहरुख खानको
भाइरल हो त्यो त।
त्यो त लास्ट आउँछ कि हो नि है, यति किच्चक हानेको
लास्टै लास्टै गीत गाउन नसकेको हामीले अनि हाँसेर।
हामी त्यस्तो
ला तपाईँको त त्यो केटा सब सुहा जोडियो यार पछाडिको
कोसँग जोडी
ऊ मूर्ति छ।
डिजिटल श्रद्धाञ्जली लगाइदिउँ।
यता बस्नु, अङ्गल मारे जस्तो देखिया त्यसले। उयोहरू चढ्दिनँ त यो केटाले अङ्गल मारे अलि जता त अलि अझै थोरै पनि म मिलाइदिन्छु। ए चट्ट जोडी सरको ठ्याक्क अङ्गल मारे जस्तो देखिँदो रहेछ।
छ्या यिनीहरूले
उहाँ चाहिँ सुभाष चन्द्र नेङवाङ
सुभाष यहाँ छ, चन्द्र उहीँ छ, बोस यहाँ छ।
मरिसक्यो।
ओइ यसको के भएको काण्ड थाहा छ?
चोरी हुन्छ भनेर पर्स चाहिँ ब्यागको तल राखेको, आफैले छुटाएर हरायो। चोर्नै परेन यसले, यसको राम्रो छ है, कसैको त चोरी भयो।
त्यो चन्द्रको फोटो हालिदिनु न, पैसा उठाएर भयो भने पठाइदिने। फोटो नि परेको
म एडभान्समै तपाईँको बुक गरिदिउँ दाइ, त्यहाँ डिजिटल श्रद्धाञ्जली एडभान्स।
एडभान्समा।
मेरो त एक दिन मरिहाल्छ नि त्यहाँ, अहिले बुक गरिदिनु भनेर।
पछिको लागि
ऊ यहाँ
डिजिटल इन्डिया ठगेको क्या।
डिजिटल श्रद्धाञ्जली छ त्यहाँ।
म रात यो दाइको त बुक
बाबा
हामी पैसा उठाएर भयो भने तपाईँको त्यहाँ
हालिदिन्छु, हामीलाई मरिदिनु नि त।
इन्डिया गेटमा।
ओ प्लेन हो हाम्रो।
भरत एकचोटि फेरि बोल्नु प्लिज।
भरत भैया हम तो नहीं जाएंगे। हाँ। मारेले हँसाएर यार। हँसाएर। Okay bye bye India Gate. केटीहरू अब केटाहरू चाहिँ भित्र त्यो भिडमा पनि गए, अटोमा आएको नि त हामी। अनि हामी चाहिँ त्यो भिड देखेर जान सकेनौँ। मेरो अटोको मान्छेहरू अगाडि गइसके, म पनि पछि पछि जाँदैछु। अनि त्यही हो कुरा। अनि अटो चढेको हामी, फेरि अटो चढेर जाने। त्यो चाहिँ एनएसटी छेउमा भएको भएर हामीले खाना खाएर आइहाल्यौँ। अब फेरि वहीँ जान्छौँ। अनि त्यसपछि त्यहाँ अलिअलि काम छ, सरको मिटिङहरू छ, अनि के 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 गरेर सामानहरू लिएर अनि त्यहाँबाट हामी जान्छौँ रेलवे स्टेसन। अनि त्यसपछि ट्रेन पकड्छौँ। हामी फेरि एनएसटी आइसकेको छौँ। अलि दिउँसोको माहौल चाहिँ कस्तो छ भन्दा यस्तो छ, तर दिउँसोभन्दा पनि इभिनिङमा राति चाहिँ एकदमै रमाइलो हुने रहेछ। अनि राजपायल यादवको प्रोग्राम रहेछ एउटा, आउँदै हुनुहुन्छ उहाँ पनि। हामी चाहिँ अब यो खान आँटेको पालकको पकौडा, आलु पकौडा।
हाम्रा यो दौलत भाइ और राजकमल भाइ।
और ये है हमारा प्ले गच्छामी का हमारा डायरेक्टर सुनील पोखरेल। हामी चाहिँ आहा कस्तो राम्रो आकाश
कस्तो दामी देखिएको ल।
है। हामी चाहिँ अहिले एनएसटी को पछाडि पछाडि टहलिँदैछौँ।
ये सुन्दर आदमी है हमारे साथी।
यी आदमीहरू बहुत अच्छे अच्छे है इधर।
मेरो ट्विन्स देखाउनु तपाईँको भ्लगमा।
पछाडि चाहिँ यस्तो यस्तो छ। यता मेट्रो स्टेसन छ। के के सामान राखेको छ। अब हामी एनएसटीलाई बाई भनेर निस्किँदैछौँ। हामी गाडीमा चढिसकेको छौँ एनएसटीबाट निस्किएर। अहिले हामी गाडीमा बस्यौँ। गाइज हामी चाहिँ ट्रेन स्टेसनमा आएर पुगिसकेको छौँ। ए मेरो ब्याग यहीँ छ। अनि अब हामी जान आँट्यौँ। हाम्रो खाना आइसकेको छ।
दिदी यस्तो गरिदिनु
कस्तो गरिदिनु? सबै थोक मैले गरिदिनु।
Please.
Hello good morning guys, हाम्रो ट्रेन
गुड मर्निङ।
सरको त आइन्स्टाइन जस्तै आइरहेछ है।
गुड मर्निङ भइसकेको छ।
सर अल्बर्ट आइन्स्टाइन नै हो क्या।
हामी अब कहाँ गोरखपुर पुग्न आँट्यौँ होइन।
आइन्स्टाइन जस्तै छ।
हेलो कान्छु।
हेलो, अभी हामी ट्रेन से उतर के गोरखपुर पहुंच गए हैं। अब हमको 2-4 दिन नेपाली बोलना नहीं आता है। हम लोग इधर भी कंफर्टेबल हो गए हैं। बहुत ऐसा है।
ये था हमारा ट्रेन, इसमें हम चढे थे। गाइज, हामी चाहिँ गोरखपुरबाट 3 घन्टाको बाटो आएर यहाँ सुनौलीको बोर्डरमा आइसकेको छौँ। अनि चेकिङ भयो अनि खाँदा खाँदा भइरहेछ। सुनौली आइपुगेका छौँ। गाइज, हामी चाहिँ गाडीमा बसिसकेको छौँ, ल हिँड्दैछौँ काठमाडौँ।